घटनालाई आज एउटा औन्नत्य थियो। कति तडप्यो होला पो, कति यो झन्डाको लागि कतिको आँसु चुहेका छन्। आज एकदमै म धन्यवाद दिन चाहन्छु है। अनि मेरो दरवाजा अलवेज खुला छ, अलवेज।
र दर्शक तपाईँलाई यहाँबाट जानकारी गराउन चाहन्छु र विशेष गरी कि हिजो जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चा 2 का अध्यक्ष बिनय तामाङज्यूले आफ्नो राजीनामा दिएपछि जुन चाहिँ उहाँले झन्डा ओरिजिनल मालिकलाई दिन्छु भन्ने एउटा वक्तव्य राख्नुभएको थियो, सोही वक्तव्यलाई पुरा गर्नको निम्ति उहाँ सायद उहाँको टिम गोर्खा जनमुक्ति मोर्चा 1 बिमल खेमा अथवा बिमल गुरुङज्यूको अफिसमा आइपुग्नु भएको छ र यहाँ तपाईँले प्रत्यक्ष दृश्य देख्नु भइरहेको छ। र जो कोहीले पनि हेर्नुहुँदैछ हामीलाई सर्वप्रथम यो पोस्टलाई सेयर गरिदिनु अनि कमेन्ट्स राखिदिन निवेदन चढाउँदछौँ। र हामीलाई जानकारी भएअनुसार आज बिनय तामाङज्यूको पनि उपस्थिति रहने भन्ने हामीलाई जानकारी आएको थियो भने, तर आज यहाँनिर अहिले फिलहालसम्म त हामीले बिनय तामाङज्यूलाई देख्न सकेको छैनौँ। तर पनि उहाँको टोली यहाँ बिमल गुरुङज्यूको अफिस पातलीबास स्थित अफिसमा आइपुगेको छ र यहाँ र उहाँको झन्डा सायद उहाँ बिमल गुरुङज्यूलाई सोप्नुहुन्छ भन्ने हामीलाई यहाँबाट लागिरहेको छ अथवा तपाईँले पनि देख्नु भइरहेको छ। र विशेष त देख्नुहुँदैछ मोर्चा दुई बिनय खेमाका टोली मोर्चा 1 बिनय खेमा अथवा बिमल गुरुङज्यूको अफिसमा आइपुग्नु भएको छ। र सायद हिजो बिनय तामाङज्यूले बताएअनुसार जुन झन्डा थियो त्यो झन्डालाई सोप्नको निमित्त आज यहाँ आएको हामीले देख्नु पाइरहेको छ। किनभने यहाँनिर तपाईँलाई म जुम गरेर देखाउन चाहन्छु, हातमा एउटा खदा साथै एउटा लिफाफा छ। यो लिफाफा हुनसक्छ जुन चाहिँ झन्डा छ ओरिजिनल झन्डा जो कि दुईले बिनय खेमाले चलाउनु भइरहेको थियो त्यो झन्डा हुनसक्छ। यो झन्डा सुम्पिनुको निमित्त बिनय तामाङज्यूले आफ्नो टोलीलाई बिमल गुरुङज्यूको पातलीबास स्थित कार्यालयमा पठाउनु भएको छ। यहाँनिर खदा देख्नु भएको छ दर्शक, घरिघरि भन्न चाहन्छु, खदा मुनि ठिकै एउटा प्याकेट राखिएको छ, जुन प्याकेटमा हुनसक्छ त्यहाँनिर केही लेखिएको पनि सँगै त्यहाँनिर त्यो जुन हिजो बिनय तामाङज्यूले बताउनु भएको बिमल गुरुङज्यूको झन्डा अथवा ओरिजिनल मालिकलाई सुम्प्छु भन्नुभएको थियो सोही झन्डा हुनसक्छ। तपाईँले प्याकेट देख्नु भइरहेको छ दर्शकवृन्द, र सँगै माथितिर खदा पनि देख्नु भइरहेको छ। यही खदा अनि खदा लगाएपछि सायद यही प्याकेट बिमल गुरुङज्यूलाई सोप्नुहुन्छ होला भन्न चाहन्छु हामी तपाईँहरूलाई। र जो कोहीले पनि हामीलाई हेर्नुहुँदैछ, एजेन्सी 24लाई हेर्नुहुँदैछ, सर्वप्रथम सेयर गर्नुहोस् अनि कमेन्ट्स राखिदिनुहोस् अनि हाम्रो एजेन्सी 24लाई फलो अनि युट्युबमा गएर सब्सक्राइब पनि गरिदिन विनम्र अनुरोध गर्दछौँ। र देश विदेश जहाँ कहीँबाट पनि हेर्नुहुँदैछ भने हामी कोसिस गर्छौँ जहिले पनि तपाईँहरूलाई देश विदेशमा रहेको खबर अथवा स्थानीय खबरहरू पुर्याउने चेष्टा गरिरहेको हुन्छ। र यो आग्रह सधैँ तपाईँलाई गरेको, तपाईँहरूको पनि हामीलाई माया अनि स्नेहको खाँचो रहेको हुन्छ। दर्शकवृन्द, र फेरि पनि बताउन चाहन्छु, यो जुन चाहिँ तपाईँले दृश्य देख्नु भइरहेको छ खदा अथवा एउटा प्याकेट देख्नु भइरहेको छ, त्यो खदा सायद बिमल गुरुङज्यूको निम्ति हो अनि जुन चाहिँ प्याकेट छ त्यो पनि उहीँ बिमल गुरुङज्यूकै निम्ति हो भन्दा सायद अतिउक्ति नहोला। किनभने यो जुन प्याकेट देख्नु भइरहेको छ अथवा जुन जसको हातमा देख्नु भइरहेको छ उहाँहरू बिनय खेमाका भनौँ समर्थकहरू हुनुहुन्छ। र देख्नु भइरहेको छ दर्शकवृन्द, हाम्रो ठिक पछाडि बिमल गुरुङज्यूले केही मिडिया कर्मी अथवा मिडिया साथीहरूलाई केही प्रेसवार्ता दिनु भइरहेको छ भने उहाँले बोलाएपछि यो जुन चाहिँ झन्डा सुम्पिने कार्य हुनेछ। अनि अहिलेलाई भने केही क्षणको निम्ति बिमल गुरुङज्यूले पर्खिदिने उहाँलाई आग्रह गर्नुभएको छ दर्शकवृन्द। र पहाडमा अहिले राजनैतिक माहौल एकदमै अर्कै भएर गएको छ। त्यसमा तपाईँले देख्नुहुँदैछ, हामीले यो थुप्रै प्रश्नहरू पनि अघि राखेको छौँ र त्यो पोस्टलाई पनि तपाईँले सेयर गरिदिनुहोस्, हेरिदिनुहोस् अनि उचित कमेन्ट्सहरू राखिदिनुहोस्। आफ्नो प्रश्नहरू छ भने पनि त्यहाँ राखिदिनुहोस्, नबुझेको कुराहरू छ भने पनि तपाईँले राखिदिनुहोस् भन्न चाहन्छु दर्शकवृन्द। र दर्शकवृन्द फेरि पनि बताउन चाहन्छु, यो जुन चौकीमा अघिल्लो चौकीमा बस्नु भइरहेको छ उहाँहरू गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका टोली हुनुहुन्छ र उहाँहरूले आज जुन चाहिँ उहाँको अध्यक्षले भने मुताबिक जुन चाहिँ हिजो राजीनामा दिएपछि त उहाँले झन्डा उहाँले चलाउनु भइरहेको थियो, त्यो झन्डा ओरिजिनल मालिक अथवा बिमल गुरुङज्यूलाई सोप्ने उहाँले एउटा कटिबद्धता लिनु भएको थियो, एउटा वचन दिनुभएको छ। सोही वचनलाई पुरा गर्दै आज उहाँले आफ्नो टोलीलाई बिमल गुरुङज्यूको पार्टी कार्यालय अथवा पातलीबास स्थित पार्टी कार्यालयमा उहाँहरूलाई पठाउनु भएको छ र उहाँहरू आइ पनि पुग्नु भएको छ। र फेरि पनि बताउन चाहन्छु, फेरि पनि त्यहीँ लगेर जान चाहन्छु र देख्नु भइरहेको छ यहाँनिर उहाँहरूको समर्थकहरूको हातमा खदा छ अनि खदाको ठिक मुन्नीतिर भनौँ एउटा लिफाफा राखिएको छ। एउटा त्यो लिफामा हुनसक्छ, अघि पनि म फेरि पनि दोहोऱ्याउन चाहन्छु कि त्यहाँनिर जुन चाहिँ हिजो बिनय तामाङज्यूले बताउनु भएको थियो, जुन चाहिँ एउटा अब आएर यो झन्डा जो छ त्यो झन्डा चाहिँ म यसको सठिक मालिक अथवा उचित मालिकको हातमा सोप्ने छु भनेर जुन चाहिँ एउटा बताउनु भएको थियो, सही झन्डा हुनसक्छ यो भित्र भनेर हामी भन्न चाहन्छौँ। र यहाँ देख्नुहुँदैछ, फेरि पनि म जुम गरेर देखाउन चाहन्छु, खदा छ, खदाको ठिक मुनितिर एउटा लिफाफा राखिएको छ, लिफाफामा केही लेखिएको छ, त्यो के लेखिएको छ भन्ने त्यो हामी अहिले देखाउन सक्दैनौँ। जब उहाँले बिमल गुरुङज्यूलाई सोप्नुहुनेछ त्यसपछि हामी तपाईँहरूमाझ फेरि यो राख्नेछौँ। र अहिलेलाई भने केही पत्रकार साथीहरूले बिमल गुरुङज्यूको अन्तर्वार्ता लिएको हुनाले र दर्शकवृन्द उहाँहरूलाई निम्ताउनु भएको छ र बिमल गुरुङज्यूले उहाँहरूलाई निम्ताउनु भएको छ। सरी, अलिक उता सरौँ न है। र त्यसो भए तपाईँलाई जानकारी गराउन चाहन्छु, बिमल गुरुङज्यूले बिनय तामाङ ज्यूको टोलीलाई निम्ताउनु भएको छ र यहाँ देख्नुहुँदैछ यहाँनिर उहाँले खदा मार्नु भइरहेको छ। र हामीले सुन्नुमा आएको थियो बिनय तामाङज्यू पनि यहाँनिर आउने भन्ने, तर अहिले हामीले देख्दाखेरि उहाँको प्रस्थान हुन सक्नु भएन। र त्यसो भए तपाईँले देख्नुहुँदैछ अब भने बिनय तामाङज्यूको टोलीले बिमल गुरुङज्यूलाई खदामा लगाएर उहाँको जुन चाहिँ ओरिजिनल झन्डा छ उहाँ त्यो सोप्नु गइराख्नु भएको छ र प्रत्यक्ष लाइभ देख्नु भयो।
विनय दाजुबाट तपाईँलाई दाजु, यो चाहिँ दाजुले है अहिलेसम्म आफ्नो घरमा लगाएको झन्डा है र हामीलाई एउटा उहाँको पारिवारिक तौरमा आज यसको जन्मदाताको पक्षमा लगेर बुझाइदिने एउटा जिम्मेवारी दाजुले दिनुभयो। त्यही अनुरूप आज तपाईँकोमा आएर यो 7 अक्टोबर 2007देखि उहाँले लगाएको झन्डा है हिजो मात्रै उहाँले झन्डालाई निकालेर यो झन्डाको जन्मदाताको समक्ष है म बुझाइदिन्छु भनेर जुन प्रकारले उहाँले अनाउन्समेन्ट गर्नुभयो, त्यो आधारमा आज हामी आज दाजु यो तपाईँलाई
खोलेर भित्र झन्डा सहित दिनुहोस्।
हुन्छ यसलाई।
र त्यसरी तपाईँले देख्नुहुँदैछ यहाँनिर त्यो एन्भेलपलाई खोलेर झन्डा बिमल गुरुङज्यूलाई सोप्न गइराख्नु भएको छ बिनय तामाङज्यूको टिमद्वारा।
यो विशेष त अब अघि मैले भनिहालेँ है, विशेष उहाँबाट आउनुभएको टोलीहरू जति पनि भाइ बिनयले हिजो मात्र प्रेस मिडियाद्वारा पठाइदिनु भएको छन्। उहाँले हिजो डिक्लेयर गरेर क्लियर कट कुरा राख्नुभयो कि मैले 2017 देखिको यता यो झन्डालाई बचाएर राख्ने, स्याहार सुसार गर्ने मैले एउटा सङ्कल्प लिएर आजसम्म राखेका थिएँ र अब यो झन्डाको मालिक घरमा आएकोले गर्दाखेरि मैले झन्डाको गार्जेनलाई चाहिँ अब मेन अभिभावकलाई चाहिँ यो झन्डा सुम्पिनुपर्छ भन्ने उहाँले हिजो वक्तव्य दिनुभएको थियो। त्यो आधारमा अहिले हामीले आज ठिक समय 11:19 भित्रमा यो झन्डालाई हामीले उहाँले पठाएको झन्डा यहाँ युवाको समूहबाट आएका सम्पूर्ण टोलीहरूले मलाई यहाँ सुम्पिदिएका छन्। लाई हामीले सहृदय स्वीकार गरेर हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जसरी टिस्टा र रङ्जित एउटा दोभानमा सङ्लो पानी झैँ बग्न सक्छन् भने आज यो झन्डालाई हामीले welcome गरेर आज हामी एउटै समूह भएर जिउन पर्छ भन्ने उद्देश्य पनि हामी राख्न चाहन्छौँ। यसोस्ले गर्दाखेरि है यो झन्डा उहाँले पठाइदिनु भयो अघि, यो खदा यसको बहुत किमत यो झन्डालाई उहाँलाई मेरो तर्फबाट एकदम चढाइदिने धेरै धेरै शुभकामना छ, हार्दिक शुभकामना छ। राजनीतिकमा धेरै उतार चढाव हुन्छ अघि यो झन्डा सृष्टि गर्दाखेरि 6-7 जना व्यक्तिमा ऊ पनि एउटा व्यक्ति हो अघि। अब सामान्य पाखरिनले यो झन्डा बनाएको अनि उहाँ त छैनन्, उहाँले टोटल यसको डिजाइनिङ गरेको अनि हामी 6-7 जना बसेर 6 तारिकको दिन यसलाई पुरा यसलाई एक्जामिन गरेर 7 तारिक अक्टोबरमा 11:19 है सानो ठेटा सानो पाडे टोपी लगाएर यो झन्डालाई है फर्फराएको हो। म अति खुसी छु यो झन्डालाई आज एउटा हुँदाखेरि बहुत खुसी। कति तडप्यो होला म, कति यो झन्डाको लागि कतिको आँसु चुहेका छन्। आज एकदमै म धन्यवाद दिन चाहन्छु भाइलाई है। अनि मेरो दरवाजा अलवेज खुला छ, अलवेज, किनभने हामी सँगै नै यो झन्डा उत्पन्न गरेको, सँगै नै बाँचेर बस्नुपर्छ भन्ने उद्देश्य राखेर आज यो झन्डालाई मैले पाउन सकेँ। यो झन्डाको आफ्नै थिम छ। धन्यवाद।
दाजु, अनि हिजो एउटा उहाँले रेजिग्नेसन दिनुभएको थियो है, अनि एउटा कपी चाहिँ तपाईँलाई पनि पठाइदिनु भएको छ, तपाईँले पनि यो स्वीकार गरिदिनुहोस् भनेर उहाँले विनम्र निवेदन गर्नुभएको छ। त्यो अनि दाजु हामीले गाडीमा फ्ल्याग पनि लिएर आएको छौँ, त्यो सबै हामी यहाँ लिएर तपाईँलाई नै सुम्पिदिनेछौँ उहाँकै मुताबिक। दाजु यो पनि ग्रहण गरिदिनुहोस्।
र त्यसै पनि तपाईँले प्रत्यक्ष लाइभ देख्नु भइरहेको छ, बिमल गुरुङज्यू एकदमै भावुक हुनु भइरहेको छ, उहाँको आँखा चिसाइरहेको छ, तपाईँले प्रत्यक्ष देख्नु भइरहेको छ। धेरै खुसी पनि यो उहाँको भनाइअनुसार उहाँले बताउनु भएअनुसार यो खुसीको आँसु हो। धेरै तडपेको छु यसको निम्ति, धेरै भनौँ कष्ट मार्गहरू सहनु परेको उहाँले बताउनु भएको छ। दर्शकहरूले प्रत्यक्ष लाइभ देख्नुहुँदैछ र जो कोहीले पनि हेर्नुहोस्, सर्वप्रथम सेयर गरिदिनुहोस्, कमेन्ट्स राख्नुहोस् अनि हाम्रो एजेन्डा 24 लाइभलाई सब्सक्राइब अनि फलो गरिदिन विनम्र अनुरोध गर्दछु दर्शकवृन्द।
विशाल दा अलिकति उयो ब्याकै गर्नु न।
अनि यहाँ त हामी भयो।
र त्यसै पनि तपाईँलाई जानकारी गराउन चाहन्छु, बिमल गुरुङज्यूद्वारा मोर्चाको दुई अध्यक्ष बिनय तामाङज्यू जो कोहीले जो आउनुभएको थियो उहाँलाई खदामाला गर्ने काम भइरहेको छ, सम्मान जनाउने काम चलिरहेको छ दर्शकवृन्द।
अझै एउटा भएन यहाँ सुरज एउटा दिनु।
र दर्शकवृन्द तपाईँले देख्नु भइरहेको छ यहाँनिर गोर्खा जनमुक्ति मोर्चा पार्टीको पक्षबाट अथवा बिमल गुरुङजीको पक्षबाट बिनय खेमाबाट उहाँको सहयात्री अथवा समर्थक जो आज यो बिमल गुरुङजीको पार्टी कार्यालय पातलेबासमा आउनुभएको थियो, उहाँलाई पार्टीको तर्फबाट खदामाला गरी एउटा सम्मान जनाउने कार्य चलिरहेको छ। देख्नुभयो प्रत्यक्ष लाइभ देख्नु भइरहेको छ। र जो कोहीले पनि जहाँ देश विदेशबाट हेर्नु हुँदैछ भने सर्वप्रथम सेयर गरिदिनु, कमेन्ट्स राखेर निवेदन गर्दछु।
चिया खाऊ, चिया खाऊ, चिया खाऊ, चिया छिटो गर त भाइ। ओ चिया भन्नु।